कंग्रेसका सभासद गगन थापाले स्वैच्छिक अवकाशमा जाने लडाकुको चेक र रकम लुटिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले त्यस्ता गतिविधि तत्काल रोक्न सरकारसँग माग गर्नुभयो।
स्वैच्छिक अवकाश रोज्ने लडाकुहरूमध्येको एकजना लडाकु रहेछन्, जसले मलाई टेलिफोनमा भन्दै थिए, करिब करिब तपाईँ र मेरो उमेर एउटै होला, तपाईँ जसरी एउटा पार्टीको झन्डा बोकेर आन्दोलनमा लाग्नुभयो, म पनि एउटा पार्टीको झन्डा बोकेर आन्दोलनमा लागेँ। फरक यति हो, तपाईँ पढ्दै लाग्नुभयो, म पढाइ छोडेर लागेँ। तपाईँ खाली हातले लाग्नुभयो, म बन्दुक बोकेर लागेँ, किनकि बन्दुकले मात्र सत्ता आउँछ भन्ने मलाई त्यही पढाइयो, त्यही बुझेर लागेँ। उमेर गयो, वंश गयो, सबै कुरा गयो। अन्तिममा युद्ध सकियो, शिविरमा लगेर राखियो र भनियो सत्ता आउँदैछ भनेर भनियो। शिविरमा बस्दा बस्दै थाहा पाएँ नेताहरूको घरबार आउने रहेछ, मेरो सत्ता नआउने रहेछ भन्ने थाहा पाएँ। मेरो सपनाको हत्या भइसकेको पनि थाहा पाएँ, सपनाको मलामी जान पनि तयार भएँ। अन्तिममा थोरै जुन रकम मैले पाएको थिएँ त्यही 2-4 लाख पैसा बोकेर घर जान्छु, नयाँ जीवन सुरु गर्छु भन्न खोज्दा पनि मेरो चेक खोज्न आइसके पछाडि म तपाईँलाई फोन गर्न बाध्य भएको भनेर उनले मलाई टेलिफोनमा भन्दै गर्दा आजै प्रकाशित एउटा अखबारको व्यङ्ग्य चित्रलाई उद्धृत गर्दै उनी मलाई सोध्दै, उनी मलाई आग्रह गर्दै थिए, मौका पाउनुभयो भने मेरो नेतालाई सोधिदिनु होला, मौका पाउनुभयो भने मेरो प्रधानमन्त्रीलाई सोधिदिनु होला, तपाईँले लडेको, हामीलाई लडाएको युद्ध जनयुद्ध थियो कि धनयुद्ध थियो?
सरकारले सशस्त्र द्वन्द्वका बेला माओवादी जनसरकार।